연말정산 भनेको गत वर्ष 2025मा हामीले चाहिँ कोरियामा चाहिँ कति पैसा अर्न गर्यौँ, कति पैसा कमायौँ र हामीले 2025मा चाहिँ कति पैसा खर्च गऱ्यौँ र त्यो अनुसार चाहिँ हामीले चाहिँ कोरियालाई होइन, कोरियन सरकारलाई चाहिँ कति चाहिँ हामीले ट्याक्स चाहिँ तिर्नुपर्ने हो होइन, त्यसको चाहिँ हामीले फेरि एक वर्षभरिको चाहिँ एकमुष्ट रूपमा चाहिँ हामीले हिसाब किताब गरेर हामीले 2025मा कमाएको र हामीले खर्च गरे अनुसारको चाहिँ होइन, यदि हामीले कोरियालाई चाहिँ हामीले चाहिँ होइन बढी ट्याक्स तिरेको रहेछ भनेदेखि चाहिँ फिर्ता पाउने र त्यसै गरी हामीले कमाएको र खर्च गरेको अनुसार चाहिँ हामीले तिर्नुपर्ने ट्याक्स चाहिँ हामीले कम तिरेको रहेछ भनेदेखि चाहिँ हामीले तिर्नुपर्ने समय अवधि चाहिँ हाम्रो चाहिँ 연말정산 हो। सो नमस्ते, म चाहिँ सुनिल योन्जन र म चाहिँ कोरियामा विगत 9 वर्षदेखि बसोबास गर्दै आइरहेको छु र मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियो चाहिँ बनाउँदै आइरहेको छु र तपाईँहरूले भर्खरै पनि थाहा पाउनुभयो होला। म चाहिँ आज होइन 연말정산को विषयमा चाहिँ कुरा गर्न गइरहेको छु र 연말정산 हामीले चाहिँ कसरी गर्ने होइन त्यो सिकाउन गइरहेको छु। यदि तपाईँहरू आज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनभनेदेखि मैले चाहिँ कोरिया सम्बन्धीको विभिन्न इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउँदै आइरहेको छु। तपाईँहरूलाई पक्कै पनि हेल्पफुल हुनसक्छ र तपाईँहरू चाहिँ मसँग जोडिनु भयो भने तपाईँहरूलाई चाहिँ पछि पनि आउने भिडियोहरूले चाहिँ होइन तपाईँहरूलाई चाहिँ धेरै मद्दत पुग्न सक्छ। सो तपाईँहरूले थाहा पाउनुभयो होला कि 연말정산 भनेको के हो भनेर होइन। छोटकरीमा भन्नुपर्दा 연말정산 भनेको चाहिँ हामीले एक वर्षभरिमा कति पैसा कमायौँ र कति पैसा खर्च गऱ्यौँ र त्यो अनुसार चाहिँ हामीले चाहिँ होइन कोरिया सरकारलाई तिर्नुपर्ने ट्याक्स चाहिँ कति तिरेको छ, यदि बढी तिरेको छ भने चाहिँ हामीले फिर्ता पाउने र हामीले चाहिँ कम तिरेको छ भने चाहिँ तिर्नुपर्ने चाहिँ एउटा समय हो। 연말정산 चाहिँ प्रत्येक वर्षको सुरुवातमै गरिन्छ होइन। अब हाम्रो 2025को 연말정산 चाहिँ हामीले 2026को चाहिँ हामीले जनवरी फेब्रुअरी होइन 2 महिनाभित्रमा चाहिँ हामीले गरिसक्नुपर्ने हुन्छ होइन। सो हामीले चाहिँ 연말정산 चाहिँ खासमा चाहिँ हाम्रो चाहिँ कम्पनीले गरिदिनुपर्छ होइन, तर हामीले 2025 भित्रमा चाहिँ होइन कति पैसाहरू चाहिँ खर्च गऱ्यौँ भनेर त्यो खर्चको विवरण झिकेर चाहिँ हाम्रो डकुमेन्ट चाहिँ हामीले कम्पनीलाई बुझाउनु पर्ने हुन्छ र त्यो डकुमेन्ट लिएर चाहिँ कम्पनीले होइन त्यसै गरी हामीले कति पैसा कमाएको छ होइन त्यो अर्निङको चाहिँ हाम्रो डकुमेन्टले चाहिँ लिएर गएर चाहिँ हाम्रो कम्पनीले चाहिँ ट्याक्स अफिसमा बुझाएर चाहिँ हाम्रो चाहिँ होइन 연말정산 चाहिँ गरिदिनुहुन्छ होइन। सो हामीले गर्ने भनेको चाहिँ 연말정산 गर्ने बेलामा हामीले कति पैसा खर्च गऱ्यौँ भन्ने विवरण चाहिँ झिकेर हामीले कम्पनीलाई बुझाउने हो होइन। सो यदि तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईँहरूले चाहिँ यदि जान्नु भएन भने चाहिँ कम्पनीलाई भनेर कम्पनीको सहयोग लिएर पनि तपाईँले कम्पनीको अफिसबाट पनि तपाईँले चाहिँ यो विवरणहरू चाहिँ झिकेर दिन सक्नुहुनेछ। तर आफैले गर्न सक्नुभयो भने तपाईँले चाहिँ ल्यापटपबाट होइन तपाईँले पिडिएफमा डाउनलोड गरेर त्यसलाई चाहिँ होइन फरवर्ड गरेर इमेलमा पठाइदिनु भएर कम्पनीलाई दिनुभयो भने चाहिँ तपाईँले चाहिँ 연말정산 सजिलैसँग गर्न सक्नुहुनेछ है त। सो 연말정산 गऱ्यो भने चाहिँ हामीलाई के फाइदा हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले गऱ्यो भनेदेखि यदि हामीले चाहिँ होइन कमाएर र खर्च गरेर यदि हामीले चाहिँ बढी ट्याक्स तिरेको रहेछ भनेदेखि चाहिँ हामीले चाहिँ पैसा फिर्ता पाउन सक्छौँ होइन। तर यदि फेरि हामीले चाहिँ फेरि कम तिरेको रहेछ भने तिर्नु पनि पर्ने अवस्था आउन सक्छ होइन। तर हामीले चाहिँ यदि कमाइ अनुसार र हामीले खर्च गरे अनुसार चाहिँ बढी ट्याक्स तिरेको रहेछ भने चाहिँ फिर्ता पाउँछौँ। र यो चाहिँ कहिले पाइन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ 2 महिनाभित्रमा चाहिँ हामीले हिसाब किताब गरिसक्छ र हामीले चाहिँ यदि पाउनु पर्ने हो भने अथवा तपाईँको तिर्नुपर्ने हो भने पनि हामीले चाहिँ 2 महिनाको स्यालेरी चाहिँ हाम्रो चाहिँ आउने बेलामा चाहिँ हाम्रो यदि पाउने छ भने चाहिँ हामीले पाउन सक्छौँ। त्यो स्यालेरीमा हाम्रो चाहिँ एड भएर आउँछ भनेदेखि यदि हामीले तिर्नुपर्ने रहेछ भने पनि हामीले चाहिँ होइन 2 महिनाको स्यालेरी तिर्ने आउने बेला चाहिँ हामीले चाहिँ तिर्नुपर्ने हुन्छ है त। सो हाम्रो चाहिँ 2 महिनाको स्यालेरी आउने बेलामा चाहिँ हामीले तिर्नुपर्ने हो भने तिरेर आइन्छ भनेदेखि पाउने हो भने चाहिँ हाम्रो त्यसमा एड भएर आउँछ है त। हामीले 2025मा खर्च गरेको विवरण चाहिँ यदि कम्पनीलाई बुझाएन भनेदेखि चाहिँ के हुन्छ त हाम्रो 연말정산 गर्ने बेलामा होइन त। यदि हामीले 2025मा खर्च गरेको विवरण चाहिँ कम्पनीलाई बुझाएन भनेदेखि चाहिँ कम्पनीले चाहिँ हाम्रो इन्कमको मात्रै डकुमेन्ट लगेर चाहिँ ट्याक्स अफिसमा बुझाउनुहुन्छ होइन। सो त्यति भइसक्यो के हो भन्दाखेरि ट्याक्स अफिसले चाहिँ हाम्रो डकुमेन्ट हेर्ने बेलामा चाहिँ इन्कम मात्रै भएको छ, खर्च भएको छैन होइन। त्यो भएर चाहिँ हाम्रो चाहिँ हामीले तिर्नुपर्ने ट्याक्स चाहिँ अझै बढी हुन्छ र हामीले चाहिँ पछि 연말정산को हिसाब किताब भएर आउने बेलामा चाहिँ हामीले धेरै पैसा चाहिँ तिर्नुपर्ने अवस्था आउन सक्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ 연말정산 गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ खर्चको विवरण कति हो होइन त्यो चाहिँ हामी डकुमेन्ट झिकेर चाहिँ कम्पनीलाई बुझाइदिनुपर्छ, कम्पनीलाई चाहिँ दिनुपर्छ। त्यति भएपछि कम्पनीले चाहिँ हाम्रो खर्चको विवरण पनि त्यसै गरी तपाईँको चाहिँ कमाएको इन्कमको विवरण पनि लगेर चाहिँ सँगै बुझाइसके पछाडि चाहिँ हामीले चाहिँ यदि बढी पैसा होइन ट्याक्स चाहिँ तिरेको रहेछ भनेदेखि चाहिँ पाउने चान्स हुन्छ भनेदेखि होइन, यदि तिर्नुपर्ने अवस्था भए तापनि कम चाहिँ हाम्रो चाहिँ आउँछ होइन ट्याक्स चाहिँ, ट्याक्सको रकम चाहिँ। तर यदि हामीले चाहिँ इन्कमको मात्रै बुझायो भनेदेखि चाहिँ हामीले चाहिँ बढी होइन ट्याक्स तिर्नुपर्ने अवस्था हुन्छ। सो तपाईँहरू पनि अवश्य पनि आफ्नो खर्चको विवरणको होइन डकुमेन्ट झिकेर चाहिँ कम्पनीलाई दिनुहोला र 연말정산 गर्ने बेलामा चाहिँ डकुमेन्ट चाहिँ पेस गर्नु होला भनेर भन्नु होला है त। 2025मा तपाईँहरू यदि कम्पनी छोड्नु भएर नयाँ कम्पनीमा जोइन हुनुभएको छ भनेदेखि तपाईँहरू यस्तो अवस्थामा चाहिँ हैन 연말정산 गर्ने बेलामा चाहिँ पुरानो कम्पनीको पनि तपाईँहरूले चाहिँ 연말정산 गर्नुपर्ने हुन्छ भनेदेखि नयाँ कम्पनीको पनि तपाईँहरूले चाहिँ 연말정산 चाहिँ गर्नुपर्ने हुन्छ हैन। सो यस्तो अवस्थामा चाहिँ पुरानो कम्पनीको 연말정산 चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले चाहिँ जब काम छोडेको हुन्छौँ हैन, त्यही नै बेलामा चाहिँ हाम्रो पुरानो कम्पनीले चाहिँ हाम्रो चाहिँ 중간 연말정산 भनेर चाहिँ हाम्रो ट्याक्स अफिसमा चाहिँ हाम्रो चाहिँ 연말정산 चाहिँ गरिदिएको हुन्छ र त्यो गरिदिएको बेलामा चाहिँ हाम्रो ट्याक्स अफिसबाट चाहिँ हाम्रो पुरानो कम्पनीमा चाहिँ हाम्रो हैन 원천 징수 영수증 भनेर चाहिँ एउटा डकुमेन्ट आएको हुन्छ हैन। सो त्यो डकुमेन्ट चाहिँ हामीले चाहिँ पुरानो कम्पनीसँग मागेर चाहिँ हामीले नयाँ कम्पनीलाई चाहिँ दिनुपर्ने हुन्छ है त। त्यो कम्पनीलाई चाहिँ हामीले नयाँ कम्पनीलाई दियो भनेदेखि चाहिँ पुरानो कम्पनीको पनि हाम्रो 연말정산 गरेको पेपर पनि पेपर र त्यसै गरी हाम्रो चाहिँ अहिलेको नयाँको पनि उहाँहरूले चाहिँ सँगै लिएर गएर चाहिँ ट्याक्समा बुझाउनुहुन्छ र हाम्रो चाहिँ पुरानोको पनि र नयाँ कम्पनीको चाहिँ हाम्रो चाहिँ हिसाब किताब हुन्छ। यदि हामीले पुरानो कम्पनीबाट चाहिँ 원천 징수 영수증 हामीले ल्याउन सकेनौँ भनेदेखि चाहिँ हामीले हैन त्यो अवस्थामा चाहिँ हाम्रो 연말정산 चाहिँ हाम्रो नयाँ कम्पनीले गर्न सक्दैन र त्यस्तो अवस्थामा चाहिँ हामीलाई चाहिँ पछि हामीले 연말정산 गर्न सक्छौँ हैन। हाम्रो चाहिँ पाँचौँ महिनाको पहिलो हप्ता अथवा तेस्रो हप्ताभित्रमा चाहिँ हामीलाई चाहिँ तपाईँको 종합 हैन 소득세 신고하세요 भनेर चाहिँ हामीलाई चाहिँ एउटा लेटर पठाउँछ हैन हाम्रो ट्याक्स अफिसबाट चाहिँ। र त्यो आइसके पछाडि चाहिँ हामीले त्यो लेटर लिएर त्यसै गरी हाम्रो एलियन कार्ड, त्यसै गरी तपाईँको चाहिँ हाम्रो पासपोर्ट लिएर चाहिँ हामी चाहिँ हैन तपाईँको ट्याक्स अफिसमा गएर चाहिँ मेरो चाहिँ पुरानो कम्पनीमा चाहिँ मैले यो कारणले गर्दाखेरि चाहिँ 연말정산 गर्न हैन पाएको थिएन भनेर तपाईँले भन्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ गरेको थिएन र म चाहिँ अब 연말정산 गर्न चाहन्छु भनेर भन्नुभयो भने तपाईँले चाहिँ उहाँहरूले त्यो डकुमेन्ट तपाईँको चाहिँ हेरेर तपाईँले चाहिँ विभिन्न डिटेलहरू हेरेर तपाईँको चाहिँ हैन 연말정산 त्यतिखेर गरिदिनुहुन्छ। सो पुरानो कम्पनी चाहिँ हामीले यसरी गर्न सक्ने भयो भनेदेखि अब हैन नयाँ कम्पनीको त हाम्रो नयाँ कम्पनीले गरिदिएकै हुन्छ अथवा नयाँ कम्पनीले पनि गरिदिएको छैन भनेदेखि चाहिँ तपाईँले नयाँ कम्पनीको पनि त्यही बेलामा तपाईँले चाहिँ सँगसँगै गर्न सक्नुहुन्छ। र अब चाहिँ हामी कुरा गरौँ 연말정산 गर्ने बेलामा चाहिँ हामीले चाहिँ हैन हामीले खर्च गरेर विवरणहरूको डकुमेन्ट झिक्नुपर्ने हुन्छ नि त हैन। त्यो चाहिँ कसरी झिक्ने भनेर त्यो चाहिँ अब सिकौँ है त।
सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइल फोन अथवा ल्यापटपमा भएको चाहिँ हाम्रो क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यस पछाडि हाम्रो यहाँ सर्च बारमा गएर तपाईँहरू चाहिँ होम ट्याक्स लेखेर सर्च गर्नुहोला। होम ट्याक्स लेखेर सर्च गर्नुहोस् है। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होम ट्याक्सको चाहिँ वेबसाइट हैन, यहाँ तपाईँहरूले क्लिक गर्नुहोला। अहिले चाहिँ यस्तो इन्टरफेस देखाइरहेको छ हैन। तपाईँहरूले चाहिँ यहाँनिर यो होम ट्याक्स हैन 바로가기मा यहाँ यसरी क्लिक गर्नुभयो भने चाहिँ हाम्रो होम ट्याक्सको चाहिँ हैन यसरी चाहिँ होम पेज खुल्छ है त। यसरी हैन हामीले चाहिँ अब यो 연말정산 गर्ने बेलामा चाहिँ यहाँ 근로자 소득세 공제 자료 조회 छ है। यहाँ क्लिक गर्नुभयो भने चाहिँ लगइन 정보가 अप्सन दिँदा लगइन पेज जान्छ, ओके गर्नुहोस् है। त्यस पछाडि चाहिँ यस्तो इन्टरफेस आउँछ। तपाईँहरूले चाहिँ यहाँबाट अब हाम्रो चाहिँ आइडी लगइन गरेर पनि तपाईँहरूले चाहिँ पहिला यहाँ जस्तै आइडी लगइन गर्ने भने यहाँबाट गर्न सक्नुहुन्छ भनेदेखि यदि तपाईँहरूले चाहिँ हैन खानपिन इन्जुङबाट गर्ने भने यहाँबाट गर्ने अथवा तपाईँहरू आइडी लगइन नगरिकन पनि तपाईँहरूले चाहिँ यो फिवाई वान लगइनबाट पनि गर्न सक्नुहुनेछ है। मैले सजिलोको लागि तपाईँहरूलाई छिटो फास्ट हुने भनेको चाहिँ यहाँ यो हाम्रो खानपिन इन्जुङ रहेको छ। तपाईँहरू चाहिँ खानपिन इन्जुङमा चाहिँ यहाँ यसरी टिक लाउनु होला हैन। त्यस पछाडि चाहिँ यहाँ खानपिन इन्जुङ छ तलपट्टि, यहाँ चाहिँ क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। तपाईँहरूले चाहिँ यहाँ देखाएको कुनै पनि हैन नेबर भयो अथवा तपाईँको चाहिँ काकाओ ब्याङ्कु, थोसु, सिनङ इन्जुङस हैन, उरी इन्जुङस, यसरी थोङसिन पासु भयो हैन, सामसङ फेसु, तपाईँको चाहिँ यसै गरी तपाईँको काकाओटोक हैन, हाना इन्जुङस, यसरी विभिन्न हैन देखाएको छ। तपाईँले चाहिँ एउटा कुनै पनि चुज गरेर तपाईँले चाहिँ इन्जुङ गर्न सक्नुहुनेछ है त। जस्तै नेबरमा क्लिक गर्नु होला यसरी, अनि यहाँ डिटेल हाल्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले पासमा गर्ने हो भने चाहिँ पासमा क्लिक गरेर तपाईँले यसरी एउटा डिटेल हाल्नुपर्ने हुन्छ भनेदेखि धेरैसँग चाहिँ काकाओटोक हुनसक्छ हैन। काकाओटोक प्रयोग पनि धेरैजनाले गर्नुहुन्छ। सो तपाईँहरू चाहिँ काकाओटोकबाट गर्ने हो भने चाहिँ काकाओटोकमा चाहिँ यसरी टिक लाउनु भयो भने तपाईँले चाहिँ आफ्नो अब इरुममा आफ्नो नाम अनि यहाँ तपाईँले यतापट्टि चाहिँ जन्म वर्ष, महिना र जन्मदिन हाल्नु होला। त्यसपछि यहाँबाट आफ्नो फोन नम्बर हाल्नु होला। फोन नम्बर हालिसके पछाडि तपाईँले चाहिँ यहाँ छन्से थुङ्गेमा चाहिँ यहाँ टिक लाउनु पर्ने हुन्छ। त्यो टिक लगाइसके पछाडि तलपट्टि यहाँ इन्जुङ योछङमा चाहिँ तपाईँ चाहिँ क्लिक गर्नु होला है त। सो यसरी आफ्नो डिटेल हालिसके पछाडि तपाईँले चाहिँ यहाँ छन्से थुङ्गेमा टिक लाउनु होला र तलपट्टि इन्जुङ योछङमा चाहिँ क्लिक गर्नु होला है त। त्यसपछि यस्तो इन्टरफेस आउँछ तपाईँहरूलाई है। यहाँ देखाएको छ तपाईँको चाहिँ स्टेप वानमा चाहिँ तपाईँको चाहिँ काकाओटोक ओपन गर्नुहोस् र तपाईँले चाहिँ इन्जुङ योछङमा चाहिँ देखाएको हुन्छ, त्यहाँ तपाईँले क्लिक गर्नु होला।
यसरी हाम्रो इन्जुङको लागि चाहिँ मेसेज आएको हुन्छ काकाओटोकमा। इन्जुङ हागीमा चाहिँ तपाईँहरू चाहिँ क्लिक गर्नु होला र यहाँ टिक लगाइदिनु होला। त्यसपछि भेरिफाईमा चाहिँ तपाईँहरू चाहिँ क्लिक गर्नु होला।
त्यसपछि तपाईँहरूले चाहिँ तपाईँको चाहिँ काकाओटकको चाहिँ इन्जुङको तपाईँको चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ हैन, 6 अङ्कको तपाईँको चाहिँ यहाँ तपाईँले चाहिँ हाल्नुहोला। यहाँ पासवर्ड हालिसके पछाडि तपाईँको चाहिँ हाम्रो चाहिँ अनि इन्जुङ चाहिँ कम्प्लिट हुन्छ है त। यसरी चाहिँ हाम्रो चाहिँ अब इन्जुङ हैन, the registration has been complete भनेर चाहिँ भइसकेपछि ओके गर्नुहोस् र तपाईँ ब्याक भएर चाहिँ अब फेरि अघिको हाम्रो क्रोम ब्राउजरमा जानु होला है त।
तपाईँले चाहिँ काकाओटकमा चाहिँ त्यसरी हैन इन्जुङ गरिसके पछाडि इन्जुङ वाल्यो भइसकेपछि तपाईँले चाहिँ यहाँनिर यहाँ देखाएको छ हाम्रो इन्जुङ वाल्यो, यहाँ टिक लाउनु होला है त। त्यसपछि यस्तो इन्टरफेस आउँछ हैन। हाम्रो चाहिँ खानफ्रेङ इन्जुङसबाट चाहिँ हामी चाहिँ लगइन भइसकेको छौँ हैन। जस्तै यहाँ तपाईँको चाहिँ लगआउट देखाउनुको मतलब चाहिँ हामी चाहिँ लगइन भइसकेको छौँ हैन। अब हामीले 연말정산 गर्नको लागि चाहिँ यहाँनिर 소득세 공제 자료 조회मा क्लिक गरेर पनि जान सक्छौँ भनेदेखि हाम्रो चाहिँ आजभोलि 연말정산 गर्ने हैन टाइम भएको कारणले गर्दा यसरी यहाँ हाइलाइट गरेर पनि देखाएको छ। यहाँ ब्लू कलरमा यसरी 연말정산 간소화 시작하기 भनेको छ, तलपट्टि 소득세 공제 자료 조회 लेखेको छ हैन। सो हामी चाहिँ यहाँ टिक गरेर चाहिँ अब हामी 연말정산 गर्नको लागि चाहिँ अगाडि बढ्न सक्छौँ। त्योभन्दा पहिला तपाईँहरूले चाहिँ यसरी तल स्क्रोल गर्नुहोला र तल स्क्रोल गरेर तपाईँले चाहिँ यहाँ उही 내용의 통해하기मा चाहिँ यसरी टिक लाउनु होला। टिक लगाइसकेपछि तपाईँले चाहिँ माथि जानुहोस् र त्यहाँ यो हरियो बटन हैन हाम्रो निलोमा चाहिँ यहाँ तपाईँले चाहिँ यो 소득세 공제 자료 조회मा 시작하기मा माथि चाहिँ यहाँ तपाईँले चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ हैन। तपाईँहरूको चाहिँ अब हामीले जस्तै अब कहिले गर्न लागेको भन्दा 2025 को चाहिँ हाम्रो चाहिँ 연말정산 गर्न लागेको हो है। सो मैले चाहिँ एउटै कम्पनीमा चाहिँ रेगुलर यो 2025 भरि 1 देखि 12 सम्म काम गरेको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ यहाँ अलरेडी हैन ब्लू टिक लागेको छ यहाँ सबै महिनाहरूमा हैन। यदि तपाईँहरूले चाहिँ 2025मा चाहिँ मानौँ हैन कम्पनीमा चाहिँ तपाईँले कम्पनी छोड्नु भएको छ तर तपाईँले चाहिँ पहिला कम्पनीमा चाहिँ हैन 5 महिनासम्म काम गर्नुभएको छ भनेदेखि तपाईँले 5 महिनासम्म मात्रै टिक लगाएर चाहिँ तपाईँले चाहिँ 연말정산 गर्नुपर्ने हुन्छ हैन। जस्तै यसरी यिनीहरूलाई हटाइदिने, तपाईँको यसरी हटाएर चाहिँ हैन अरू अहिले बाँकी गर्ने प्रोसेस त सेम नै हो हैन। अहिलेको लागि हामीले चुज गर्नुपर्ने भनेको चाहिँ यसरी हामीले पहिलो कम्पनीमा 5 महिनासम्म काम गरेको कारणले गर्दाखेरि चाहिँ 5 महिनासम्मको त्यसरी महिना चुज गर्ने यसरी है त। अनि त्यो पछाडि तपाईँले फेरि यो यसको चाहिँ यदि चुज गरेर पहिला हामीले चाहिँ यसरी यहाँ छोयो हागी छोयो हागी छोयो हागीमा यसरी टिक लगायो भनेदेखि चाहिँ हाम्रो चाहिँ सबै डिटेल देखाउँछ आउँछ यहाँ हैन, कति कति पैसाहरू खर्च गरेको भनेर देखाउँछ। अनि त्यो पछाडि चाहिँ हामीले चाहिँ यो नेरा फात्कीमा क्लिक गर्ने हो हैन। अहिलेको लागि चाहिँ मैले चाहिँ पुरै गरेको छु नि त हैन। तपाईँले चाहिँ त्यसरी गर्नु होला है। पहिलो कम्पनीको यसरी टिक लगाएर 5 महिनासम्म टिक लगाएर छोयो हागी छोयो हागीमा क्लिक गर्नु होला, सबै डिटेल देखाउँछ। अनि त्यो पछाडि नेरा फाती गर्ने हो है। अब त्यसै गरी तपाईँले चाहिँ यो मानौँ 5 महिनासम्म काम गर्नुभयो र 8 महिनाबाट अर्को कम्पनी जोइन हुनुभयो तपाईँ हैन भनेदेखि तपाईँले चाहिँ फेरि अर्को कम्पनी जोइन भएको 8 महिनाबाट 9 महिनाबाट 10 महिनाबाट 11 महिना 12 महिनासम्म काम गर्नुभयो हैन। यो चाहिँ हटाउनु पऱ्यो फेरि हैन, यिनीहरूलाई चाहिँ यो पहिला कम्पनीमा काम गरेको हटाउनु पऱ्यो। यसरी तपाईँले चाहिँ पछि जोइन भए पछाडि चाहिँ 8 9 10 11 12 महिनासम्म तपाईँले काम गर्नुभयो भने यसरी टिक लगाउने, यो 12 महिनासम्म चुज गर्ने यसरी हैन, आफूले काम गरेको महिना चुज गर्ने। त्यो पछाडि तपाईँले चाहिँ फेरि यहाँ छोए हागी छोए हागी छोए हागी छोए हागीमा यसरी तपाईँले चाहिँ यहाँ हैन टिक गरेर लाउनु भयो भने चाहिँ तपाईँको फेरि डिटेल देखाउँछ र तपाईँले डिटेल देखाइसकेपछि फेरि यहाँ त नेरा फातीमा क्लिक गर्नुपर्ने हुन्छ है त। सो अहिले चाहिँ मेरो चाहिँ सबै मैले एउटै कम्पनीमा काम भएको कारणले गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब यहाँ 전체 월 선택मा चाहिँ यसरी हैन क्लिक गरेर भएर चाहिँ यसरी मेरो चाहिँ सबै डिटेल देखाएँ यसरी हैन। 1 महिनादेखिको 12 महिनासम्म चाहिँ ब्लू भइसकेको छ। तपाईँको चाहिँ यहाँ हाम्रो 인세를 문서를 개인 정보를 हैन 공개함 गर्ने कि 공개 안함 गर्ने भनेको छ हैन। तपाईँले चाहिँ यसलाई चाहिँ 공개함मा गर्नु होला है। नेरा फादल 인세를 문서의 개인 정보를 공개함 गर्नुहोस् अथवा 공개 안함 गर्ने के फरक पर्दैन। नेरा फादल 문서를 비밀번호를 실종 안함 भनेको छ, 실종함 भनेको छ हैन। तपाईँले यसैमा छोड्दा नि हुन्छ। यति गरिसके पछाडि तपाईँले चाहिँ गर्नुपर्ने भनेको चाहिँ यहाँनिर है यो छोयो हागीमा यसरी टिक लाउनु होला यसरी तपाईँको चाहिँ। त्यसै गरी यसरी सबै ठाउँमा यसरी चिज गर्नु टिक लाउनु होला यसरी। हाम्रो देखाएको सबै कुरामा हामीले यसरी तल तल सार्दै हैन यसरी खनगाङ बोमको चाहिँ मेरो यति पैसा चाहिँ खर्च भएको रहेछ हैन, यहाँ छैन हैन। त्यही तपाईँको चाहिँ खुकमिन यनगममा तपाईँको चाहिँ यहाँनिर मेरो 0 देखाएको छ, फोमरेमा चाहिँ 0 देखाएको छ, विरोबी यहाँ यति देखायो हैन, खेकबी यसरी हामीले सिन्यङ खातो हैन यसरी हामी टिक लाउने सबै ठाउँमा चाहिँ यसरी यहाँ तल तल सार्दै तपाईँको छोए छोए
यसरी टिक लाउँदै जाने हो हामीले चाहिँ हैन। यसरी हैन, तपाईले चाहिँ कति कति खर्च गर्नु यहाँ देखाएको। सिन्योङकार्ड म प्रयोग गर्दैन, त्यो भएर जिरो छ मेरो। यहाँ चाहिँ मेरो कार्डबाट खर्च भएको देखाएको छ। यो 현금영수증 चाहिँ मैले दर्ता गरेको छु मेरो मोबाइल नम्बरलाई हैन, त्यही भएर त्यो पनि देखायो। त्यसरी तपाईको चाहिँ यहाँ अब यसरी हामीले सबैमा यसरी टिक लाउने हैन, यहाँ पनि गर्ने, यहाँ पनि गर्ने, भएभरको सबैमा यसरी हामीले चाहिँ फेरि किन यो यसरी टिक लाउँदै गर्ने हो है। यहाँ चाहिँ छोए गर्ने, यहाँ पनि यसरी छोए गर्ने है त। यसरी हामी डिटेल देखाएको है, यहाँ कति कति खर्च भयो भनेर यसरी देखाएको हुन्छ हाम्रो हैन, यसरी देखाएको हुन्छ। अनि यति सबै हामीले टिक लगाइसके पछाडि चाहिँ यहाँ पनि हामी मेरो जिरो नै छ हैन। यसरी सबै टिक लगाइसके पछाडि चाहिँ हाम्रो चाहिँ गर्नुपर्ने भनेको चाहिँ हामीले चाहिँ यहाँ के हो भन्दाखेरि चाहिँ यहाँ जुन छ हाम्रो नेर्यो फात्की भनेर हैन। यदि तपाईहरुलाई यो गर्न गाह्रो लाग्छ, यो टिक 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 लाउनु भन्नु गाह्रो लाग्छ भनेदेखि तपाईहरुले एकैपल्ट यहाँनिर यो हान बने छोयो हागीमा यहाँ ट्याक्कै क्लिक गरिदिनु भयो भने यहाँ सबै यसरी सररै आउँछ है त। यसरी यसरी आउँछ। जस्तै मैले यसलाई अहिले मानिलिउँ, अहिलेको लागि चाहिँ म एकैपल्ट गर्न लागि होइन छोडिदिउँ अहिलेलाई हैन, किनकि हान बने छोयो हागीमा गऱ्यो भने सबै यसरी नै देखाउँछ हैन। यही देखाइसके पछाडि चाहिँ हामीले यहाँ अब नेर्यो फात्कीमा चाहिँ यहाँ क्लिक गर्नु होला। त्यो पछाडि चाहिँ यस्तो आउँछ है, यस्तो इन्टरफेस आउँछ। यसरी तपाईले चाहिँ यहाँ पिडिएफहरू नेर्यो फात्की भनेर चाहिँ यहाँ यसरी क्लिक गर्नु होला। यसरी पिडिएफमा चाहिँ हाम्रो डाउनलोड हुन्छ क्या यो हैन। यसरी यहाँ मेरो डाउनलोड भइरहेको छ हैन। मैले अहिले यो थाकी गरिदिएँ। तपाईको चाहिँ यहाँ यसरी हामीले अब अघि चाहिँ हाम्रो यहाँ खर्च भएको विवरण चाहिँ यसरी डाउनलोड हुन्छ। यसरी हाम्रो चाहिँ यसरी चाहिँ देखाउँछ है त। यस्तै हो। अब यो पेपर चाहिँ हामीले हैन मेल गरिदिने हो हाम्रो कम्पनीलाई हैन। यो चाहिँ हामीले अहिले पिडिएफमा आएको जुन छ यसलाई चाहिँ हामीले कम्पनीमा मेल गरिदिइसके पछाडि चाहिँ कम्पनीले चाहिँ यो हाम्रो खर्चको विवरण, त्यसै गरी हामीले इन्कम गरेको विवरण चाहिँ हाम्रो ट्याक्स अफिसमा लगेर चाहिँ उहाँहरूले बुझाउनुहुन्छ।
यो पेपर खुन्नो सोधोक वन्छन छिङसु यङसुजुङ भनेर चाहिँ यो पेपर चाहिँ के हो भन्दाखेरि जब हामीले यो हाम्रो खर्चको विवरण हैन निकालेर चाहिँ हाम्रो कम्पनीलाई बुझाउँछौँ, कम्पनीले चाहिँ हाम्रो खर्चको विवरण र हाम्रो इन्कमको विवरण चाहिँ लगेर ट्याक्स अफिसमा बुझाइसके पछाडि चाहिँ हाम्रो 연말정산 चाहिँ कम्प्लिट हुन्छ हैन। त्यसपछि चाहिँ हामीलाई 2 महिना कम्प्लिट भइसके पछाडि चाहिँ हामीलाई चाहिँ यो डकुमेन्ट चाहिँ फिर्ता आउँछ ट्याक्स अफिसबाट चाहिँ हैन। यसमा चाहिँ हाम्रो विभिन्न विवरणहरू हुन्छ। यहाँनिर हामीले कति इन्कम गर्यौँ, कति ट्याक्स तिर्यौँ भनेर यसरी हाम्रो इन्कम हुन्छ भनेदेखि यदि तपाईँहरूले चाहिँ हैन पैसा चाहिँ पाउने हो भनेदेखि चाहिँ यहाँ तलपट्टि छ नि यो यहाँ माइनसमा हुन्छ भनेदेखि यदि तपाईँहरूले चाहिँ पैसा तिर्नुपर्ने हो भने, ट्याक्स चाहिँ तिर्नुपर्ने हो भनेदेखि चाहिँ यो प्लसमा आउँछ हैन। यसरी चाहिँ हामीले तिर्नुपर्ने हो कि पाउनु पर्ने हो भनेर थाहा पाउन सक्छौँ है त।